नमस्ते, शुभ बिहानी समस्त श्रोतागणमा हार्दिक नमस्कार गर्न चाहन्छु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा प्रसारित मेरो भिडियो अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। विक्रम सम्वत 2081 साल फाल्गुन 28 गते बुधबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 मार्च 12 तारिक कालयुक्त नाम संवत्सर श्री श्री उत्तरायणी शिशिर ऋतु सूर्योदय बिहान 6:19 हुनेछ। सूर्यास्त बेलुकी 6:10 हुनेछ। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको त्रयोदशी तिथि 8:48 पला उपर चतुर्दशी रहेको छ। मघा नक्षत्र 55 घडी 12 पला उपर पूर्व फाल्गुनी रहेको छ। सुकर्म योग 18 घडी 47 पला उपर धृति रहेको छ। गरकरण 39 घडी 31 पला उपर वाणिज्य र भाद्राकरण रहेको छ। अहोरात्र चन्द्रमा सिंहमा छन्। जन्मिने जातक सिंह राशिका र चन्द्रमाको गोचर पूर्व रहेको छ। साथै पूर्व यात्रा गर्न सक्नुहुनेछ, जहाँसम्म दाहिने चन्द्रमा पारेर उत्तर यात्रा गर्न सक्नुहुने छैन। बुधबार हो। राहुकाल दिउँसो 12 बजेदेखि 1:30 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले आकस्मिक लाभ भन्दछ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातक अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी नै उपलब्धिहरू हात पार्नुहुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ काम नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। हर क्षेत्र, पेसा, व्यवसायमा विगतको भन्दा आज बढी विघ्न बाधाहरू सिर्जना हुनेछ। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। जग्गा, जमिन, भूमि, वाहन र मातासँग सरोकार राख्ने क्षेत्रमा सजगता अपनाउनुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। छोटो यात्राको सम्भावना छ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ आफन्तजन, इष्टमित्र, बन्धुबान्धव सबैको सकारात्मक सहयोग, सद्भाव प्राप्त हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक बोली प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बढी बचतको दर बढेर जानेछ। परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सबैले विगतको अनुपातमा बढी नै सहयोग गर्नेछन्। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। हर क्रियाकलापमा सकारात्मक सङ्केतहरू देखिनेछन्। विगतको तुलनामा इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोगमा अभिवृद्धि गर्नेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले बिहे भन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग बढाउनेछन्। विदेशमा फलिफापूर्ण दिन रहनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त राम्रै छ, तर अन्य क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील जातकहरू विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवबाट सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। स्वदेशमा क्रियाशील जातकहरू चलाखीका साथ चल्नु जरुरी छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र, बन्धुबान्धव सबैको सहयोग अभिवृद्धि हुनेछ। समाजमा मान सम्मान, प्रतिष्ठा, दाजु दिदी र मान्यजनहरूको सहयोग।
विगतको तुलनामा बढी नै रहनेछ। विगतमा बिग्रिएका कामहरू सुध्रिनेछन्। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थिरवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्रहरूकै माध्यमबाट सरकारवाला पक्षहरूकै माध्यमबाट महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्मलाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक धार्मिक भावना अभिवृद्धि भएर जानेछ। दाजु दिदी मान्यजन पिता र गुरुको सहयोगमा पनि सकारात्मक फल प्राप्त हुनेछ। हर क्षेत्र पेसा व्यवसायमा उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। तपाईँका लागि आजको दिन फलिफापपूर्ण छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ यात्रा नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। हर क्रियाकलापमा विघ्न बाधाहरू आउनेछन्। यात्रामा कठिनाइहरू सिर्जना हुनेछन्। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने जातक दम्पति जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नुका साथै नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले महत्त्वपूर्ण सहयोग गर्नेछन्। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। शत्रुहरू परास्त हुनेछन्। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।